देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई यो माघे सङ्क्रान्तिको यो पर्वमा सबैलाई म शुभकामना दिन चाहन्छु। यो पावन अवसरमा सम्पूर्ण मगरहरू एक भएर अगाडि बढ्ने, हाम्रो आफ्नो भाषा संस्कार संस्कृतिहरू अगाडि लिएर जानको लागि हामी एकजुट हौँ भन्ने पनि म शुभकामना दिन चाहन्छु। अब विगतमा हेर्ने हो भने माघे सकराती पर्व हामी घर घरमा मनाउँथ्यौँ, घरमा हुन्थ्यौँ, हामी घरमै आफ्नो चेलीबेटी बोलाउने त्यो कामहरू चाहिँ हामीले गर्थ्यौँ। तर काठमाडौँमा धेरै बसाइसराई गरेर यहाँनिर चाहिँ काठमाडौँ आएको छन्। त्यो हुँदाखेरि चेलीबेटी पनि अब कतिको हुनुहोला नहोला त्यो आफ्नो ठाउँमा छ। तर पनि यो चाडलाई, यो पर्वलाई विशेष गरी हामी संस्थागत गराउन चाह्यौँ। संस्थागत गराउने भएको भएर अरू व्यक्तिगत रूपमा जो जुनसुकै जहाँसुकै बसे तापनि संस्थागत गर्न र संस्थाले त्यसलाई चाहिँ प्राथमिकताका आधारमा यसलाई चाहिँ अन गर्नुपर्छ भन्ने भएको भएर अनि हामी चाहिँ सबै सगोलमै हामी चाहिँ र अलिक खुला मञ्चमा बसेर त्यहाँनिर चाहिँ सबैले मनाउनुपर्छ भन्ने उद्देश्यले संस्थागत रूपमा मनाउनुपर्छ है भन्ने खालको र एउटै भोइस पनि जाने भयो। हाम्रो आफ्नो अधिकारको बारेमा हामीले आफ्ना संस्कार संस्कृति जगेर्ना गर्ने, त्यो व्यक्तिगत भन्दा नि संस्थागत बढी प्राथमिकता भएको भएर टुँडिखेल चाहिँ महत्त्वपूर्ण स्थान हो र त्यहाँनिर सबै मगरहरू हामी चाहिँ विभिन्न के अरे स्थानमा रहेका छरिएर रहेका हाम्रो भाषाहरू सबैलाई चाहिँ त्यहाँ एकमुष्ट रूपमा लिएर आउनैकै लागि हाम्रा संस्कार संस्कृतिहरू सबैले देखुन्, सबैले बुझुन्, हामी भित्रको विविधता छ नि त्यसलाई चाहिँ कसरी हामी एकतामा लिएर आउन सक्छौँ भन्ने उद्देश्य नेपाल मगर सङ्घको केन्द्रीय समितिको रहेको हुनाले र यो टुँडिखेल जस्तो राम्रो र अनि सजिलो चाहिँ त्यो स्थान भएकै भएको भएर सबैलाई पाएक पर्ने भनेर हामीले चाहिँ टुँडिखेल रोज्नु कारण चाहिँ त्यो हो र संस्थागत गराउन खोजेको कारण चाहिँ त्यो भएको भएर हामी एकै ठाउँ भेला भएर मनाउँछौँ। त्यही पहिलाभन्दा धेरै राम्रो छ अहिले, किन संस्थागत रूपमा पहिला हामी घर घरमा मनाउँदा त्यति त्यसलाई प्राथमिकताको रूपमा हुन्थेन, तर घर घरमा मनाउँथ्यो। अब चाहिँ हामी चाहिँ सबै समूहमा गरौँ अथवा संस्थागत गरौँ भन्ने भएको भएर पनि विदेश देश विदेश जताततै लगभग अब सुरु भइसक्यो। हामी माघ 1 भनेर हामी कुर्दैनौँ। अब पहिल्यैदेखि एक हप्ता अगाडिदेखि जस्तो अहिले हेर्नुहुन्छ भने रूपन्देहीहरू भयो होइन, अनि यो के अरे विदेशमा पनि तपाईँ मकाउतिर सबै उहाँहरूले चाहिँ माघे सङ्क्रान्तिको एक हप्ता 10 दिन अगाडिदेखि नै सुरु गर्छन्। त्यो भइसकेपछि सबैको आफ्नो आफ्नो ठाउँमा जाने, सबै आफ्नो त्यहाँनिर आफ्नो शुभकामना आदान प्रदान गर्ने भएको भएर विदेशमा अथवा स्वदेशमा सबैतिर, त्यहाँ मात्रै होइन हामी इकाइमा पनि, इकाइले पनि अहिले चाहिँ यो कामहरू चाहिँ यो संस्थागत रूपमा यो कार्यक्रमहरू चाहिँ मनाएको चाहिँ भेट्छौँ।
विशेष त मैले समग्रमा अब माघे सकराती लगायतका अन्य सांस्कृतिक चाडपर्वहरू पनि एउटा मुख्य समस्या भनेको पुस्तान्तरण हुन नसक्नु नै मुख्य लाग्छ। किनभने मैले बारम्बार उठाउँदै आएको एउटा चाहिँ प्रसङ्ग के छ भने जुन डिजिटल युगसँगै हैन विभिन्न वैश्वीकरण जुन एउटा विश्वव्यापीकरणको प्रभावले नै एउटा नयाँ पुस्तामा विशेष गरी विश्व ब्रह्माण्डका कुरालाई सजिलैसँग सहजैसँग त्यसलाई चाहिँ अनुगमन अवलोकन गर्ने परिवेशले गर्दाखेरि हाम्रो मौलिक चाहिँ पहिचान के त, मौलिक संस्कृति के त भन्ने कुरालाई अलिकति त्यसले चाहिँ प्रभाव पारेको छ। यसर्थ यसको सभ्य चाहिँ संस्कृतिलाई उजागर गर्दै यसरी चाहिँ मनाउनु पर्छ है भनेर नयाँ पुस्तामा मुख्य शर्त भनेकै नवजागरण हो के। यसको चाहिँ जागरण, यसको चाहिँ महत्त्व के त, यो चाडपर्वसँग रहेका विशेषताहरू के छन् त, यसको चाडपर्वसँग जोडिएका हाम्रो चाहिँ सामुदायिक चाहिँ अस्तित्वका कुराहरू, राष्ट्रिय अस्तित्वका कुराहरूलाई बुझाएर यसको गरिमालाई कायम राखेर नयाँ पुस्तामा नवजागरण गराई पुस्तान्तरण गर्नु अनिवार्य हाम्रो शर्त भएको छ। यस अन्तर्गत नै यो माघे सङ्क्रान्तिको जुन खालको विशेष त म मगर समुदायको एउटा चाहिँ प्रतिनिधि पात्र भएको हिसाबले पनि मैले जति चाहिँ यसलाई चाहिँ बुझेको छु, यसर्थ एउटा सामुदायिक हिसाबले मात्रै नभएर होल चाहिँ यो समुदायले चाहिँ यसलाई अङ्गीकार कसरी गरेको छ भन्ने पक्षलाई पनि मैले विशेष गरेर पछिल्लो समय अध्ययन पनि गर्ने मौका पाएको छु। विशेष त मगर समुदायको हिसाबले भन्ने हो भने विभिन्न चाहिँ अभौतिक सांस्कृतिक सम्पदाभित्रका विभिन्न क्रियाकलापहरू छन् क्या यसमा हैन। एउटा भनौँ अनुष्ठानका कुराहरू छन्, मौलिक खेलकुदका कुरा छन्, मौलिक खानपानका कुरा छन् लगायतका विभिन्न चाहिँ होल प्याकेजको रूपमा माघे सकराती छ। यति मात्रै नभएर एउटा वैज्ञानिक हिसाबले पनि एउटा यो चाहिँ माघे सकराती विशेष गरी आदिवासी जनजातिमा, त्यसै गरी मगर समुदायमा यो आधारित छ। किनभने मगर समुदायले माग्ने उभेली ऋतु जुन एउटा एक वर्षलाई दुई चाहिँ कालखण्डमा विभाजन गर्छ। यसर्थ अब चाहिँ हाम्रो यो माघ 1 गतेलाई एउटा नयाँ वर्ष स्वरूप पनि मनाउने गर्दछ। यसर्थ यसमा विभिन्न चाहिँ एउटा मानिआएका रीतिरिवाजका परम्पराका कुराहरूसँग जोडिएका र वैज्ञानिक कुराहरूदेखि लिएर एउटा सिकारी युगका कुरा, कृषि युगका कुरा धेरै चाहिँ प्याकेजको रूपमा यो छ। र अहिले चाहिँ यो छोटो बसाइमा यसलाई ब्रिफिङ मैले गर्न नसकौँला र पनि यसको एउटा सांस्कृतिक महत्त्व, सामाजिक महत्त्व, धार्मिक महत्त्व, वैज्ञानिक महत्त्व सबै कुराले एउटा प्याकेजको रूपमा यसको गरिमा आफैमा छ। यसलाई चाहिँ एउटा नवजागरण गराई यसलाई चाहिँ संरक्षण सम्वर्धन सहित यसलाई पछिल्लो समय हामीले लैजाने भनेको यी चाडपर्वलाई एउटा सांस्कृतिक पर्यटनको रूपमा चाहिँ विकास गर्दै एउटा उत्पादनसँग जोड्नेतिर लग्यौँ भने यी चाडपर्व सुरक्षित हुन्छन्, मजाले चाहिँ पुस्तान्तरण हुन्छन् र यसलाई चाहिँ सबैले अपनत्व गर्ने ठाउँ रहन्छ। त्यो चाहिँ हामीमा चुनौतीपूर्ण छ। त्यसको लागि सांस्कृतिक संस्थानले एउटा नवजागरणको कुरादेखि लिएर नीति कार्यक्रममै यसलाई विस्तार ढङ्गले लैजाने चाहिँ सोचिरहेको छ। यो एकदम मैले अघि पनि प्रश्न उठाइसकेँ के भने डिजिटल युगसँगै हामीलाई जुन एउटा विश्वव्यापीकरण, भूमण्डलीयकरणको प्रभाव जुन छ नि, यसलाई हामी रोक्न अब सक्दैनौँ क्या। योसँग त हामीले चाहिँ एउटा नियमन गर्ने कुरा र यसलाई चाहिँ नीतिसम्मत लैजाने कुरा के मात्रै हो भने एउटा नवजागरणको कुरा नै हो। जब चाहिँ यसको गरिमा र भ्यालुको बारेमा नयाँ पुस्तामा र सम्पूर्ण चाहिँ नेपालीमा यसको चाहिँ भ्यालु गरिमा बारेमा हामीले नवजागरण गराउन सक्दैनौँ र यसको चाहिँ यो खालको हुन्छ है भनेर अघि जुन खालको मैले भने यसलाई उत्पादनसँग जोड्ने कुरा, यसलाई चाहिँ एउटा भनौँ न नीतिगत ढङ्गले नै राज्यले नै अपनत्व लिएर अगाडि बढाउने कुराहरूको रूपमा विकास गर्न नसकिएसम्म यो खालको जुन एउटा पछिल्लो समय जुन एउटा डिजिटल प्रविधिसँगै नयाँ पुस्तामा जसको भ्यालु ह्रास हुँदै गएको परिवेशलाई हामी चाहिँ यसलाई कम गर्ने, न्यूनीकरण गर्ने, यसलाई संरक्षण गर्न हामी सक्दैनौँ। त्यसैले आधारभूत शर्त भनेको नवजागरण गर्ने र यसलाई विशेष त उत्पादनसँग जोड्ने एउटा नीति चाहिँ बनाउनुपर्छ, त्यो चाहिँ मलाई लाग्छ।
जेदो झोरले सिमिङे पाउ साथै मगरात अभिवादन। नेपाल एक बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक तथा बहुधार्मिक भएको देश हो। नेपालमा तेस्रो धेरै जनसङ्ख्या रहेको मगर जातिलाई संसारले वीर गोर्खाली जाति भनेर पनि चिन्दछ। मगर जाति आफैमा बहुभाषिक र बहुसांस्कृतिक भएको जाति पनि हो। पितृ, प्रकृति र चेली पूजा गरेर मनाइने यो माघे सकराती पर्व मगर जातिको प्रमुख सांस्कृतिक चाड हो, जसलाई मगर जातिले नयाँ वर्षको रूपमा मान्ने गर्दछन्। नेपाल सरकारबाट समेत 2065 सालमा माघे सकराती पर्वलाई मगर समुदाय र थारूहरूको प्रमुख राष्ट्रिय चाड भनेर घोषणा समेत गरेको छ। मगर समुदायको यही महान पर्व माघे सकराती 2082 को अवसरमा देश विदेशमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। देशमा रहेका सबै भाषिक, सांस्कृतिक तथा सामाजिक विविधताको संरक्षण सम्वर्धन गर्दै पुस्तान्तरण हुँदै जाओस्, देश समृद्ध बनोस्, यसतर्फ नेपाल सरकार र राजनैतिक पार्टीहरूको ध्यानाकर्षण होस् भन्ने समेत कामना गर्दछौँ। नेपालको सबै जिल्लाहरूमा बसोबास रहेको प्राचीन आदिवासी मगर समुदायभित्र पनि सांस्कृतिक, भाषिक र सामाजिक विविधता रहेका छन्। मौलिक संस्कृतिको रूपमा मगरहरूले माघे सकराती चाड, भूमि पूजा, वैशाखे पूर्णिमा, साउने सङ्क्रान्ति आदि पर्वहरू मनाउने गर्दछन् भने भाषिक रूपले मगरहरू 12 मगरात, मगरढुट, 18 मगरात, मगरखाम र मगर काइके भाषा बोल्ने गर्दछन्। मौलिक कला सांस्कृतिक हिसाबले मगरहरूमा हुर्रा, सोरठी, कौराहा, मारुनी, पैस्यारू, टप्पा, घाटु, यानीमाया, जीवैमामा आदि लगायतका थुप्रै संस्कृतिहरू प्रचलनमा छन्। माघे सङ्क्रान्तिमा दाजुभाइ दिदीबहिनीले सबैले बिहानको पहिलो पहरमा मूलपानी र धारामा जमरा र पातीले सजाउने, साथै नुहाइधुवाइ गरेर चेलीहरूले मूलको पानी र जमरा स्वरूप जौको पात लिएर घरको धुरी खामामा पूजा गर्ने गरिन्छ। यस दिन छोरी चेलीहरूलाई माइती दाजुभाइहरूले पूजा गर्ने चलन छ। चामलको सेतो टीका र जौ पातीको फुल लगाई दक्षिणा अनि आशीर्वाद दिने चलन छ। यस दिन छोरी चेलीहरूलाई गिठा, भ्याकुर, पिँडालु, तरुल, रोटीसहितको परिकार मिसिएको मिश्रा दिने गरिन्छ। घरमा आएका चेलीहरूलाई घरमै र आउन नसकेका चेलीहरूलाई उनकै घर घरमा पठाइदिने गरिन्छ। मिश्रा भन्नाले तरुल, गिठा, भ्याकुरको परिकारहरू, भुज्यौरी, खिचडी, घिउको परिकार बनाइएको परिकार हो। यस चाडमा मौलिक रूपले भैलो खेल्ने, पुतली नाच्ने, सिस्नो खेल्ने, पिङ खेल्ने, धनुष बाण तारो खेल्ने आदि गरिन्छ। सांस्कृतिक हिसाबले यस चाडदेखि कौडा नाचको सुरुवात गर्ने र मादल बाजाहरू चर्को आवाज निकाल्ने बाजागाजा बन्द गर्ने गरिन्छ। यसै दिनदेखि बेसीबाट लेकतिर बसाइ सर्ने गरिन्छ, जसलाई उभेली भन्ने गरिन्छ। मगर समुदायमा यस चाड सांस्कृतिक र सामाजिक हिसाबले अत्यन्तै महत्त्व राख्ने गर्दछ। मगरात ऐतिहासिक सभ्यताको जगमा विकसित मगर समुदायको प्रमुख सांस्कृतिक चाड माघे सकराती 2082 को अवसरमा मगरात सभ्यता र पहिचान दस्तावेजीकरणको दशक बनाऊ, गरौँ मगर हुनुमा गर्व, प्रकृति कुलपितृ चेलीको पूजाको मूल सांस्कृतिक चाडको रूपमा मनाऊ माघे सकराती पर्व भन्ने मूल नाराका साथ मगर जातिका मौलिक सांस्कृतिक संस्कृतिहरू नेपाल सरकारले राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापीकरण गराउने उद्देश्यले दुई दिने मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव नेपाल मगर सङ्घ केन्द्रीय समितिको मुख्य आयोजना र नेपाल मगर सङ्घका विभिन्न भातृ संस्थाहरू र आबद्ध सङ्घ संस्थाहरूको सहआयोजनामा यही मिति 2082 पौष 30 र माघ 1 गते काठमाडौँको टुँडिखेलमा सुसम्पन्न हुने माघे सकराती राष्ट्रिय चाडको शुभकामना आदान प्रदान र मगर मौलिक संस्कृति प्रदर्शन कार्यक्रमको समुद्घाटन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले गर्नुहुने भएको छ। उक्त कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक वेशभूषा, मौलिक खानपिनको प्रदर्शनी, धनुष बाण हान्ने, छेलो खेल्ने तथा एक आपसमा शुभकामना आदान प्रदान आदि हुने कार्यक्रम रहेको छ। माघ 1 गते मौलिक झाँकी सहित 10 बजे भृकुटी मण्डपबाट र्याली सुरु हुने प्रिय पत्रकार मित्रहरूको माध्यमबाट सबैमा जानकारी गराउँदछौँ। साथै मगर समुदायको प्रमुख सांस्कृतिक पर्व माघे सकराती 2082लाई हरेक मगर घर, आँगन, टोल, गाउँ बस्ती, जिल्ला, प्रदेश, प्रवास सबै तह र तब्कामा प्रमुख पर्वको रूपमा मनाउन हुन सबै समुदायमा हार्दिक अपिल समेत गर्दछौँ। कार्यक्रमको संक्षिप्त जानकारी विवरण म यहाँनिर राख्न गइरहेको छु। मगर मौलिक सांस्कृतिक हाम्रो प्रस्तुतिकरण अघिल्लो दिन अर्थात् 2082 पौष 30 गते टुँडिखेल काठमाडौँमा बिहान 10 बजेदेखि सुरु हुनेछ। मैले अघि नै भनेको छु, हाम्रो कार्यक्रम 2 दिनको हुनेछ। अघिल्लो पौषको अन्तिम दिन 30 गते हाम्रो मगर मौलिक सांस्कृतिक प्रस्तुतिकरण रहन्छ। यसको संयोजक हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका सांस्कृतिक उपाध्यक्ष कविराज मगरजी र सहसंयोजकमा हाम्रो भातृ संस्था नेपाल मगर सांस्कृतिक सङ्घका अध्यक्ष श्री नन्द घरतीज्यूले चाहिँ गरिराख्नु भएको छ। सम्पूर्ण हाम्रा संस्कृति प्रेमी साथीहरूले चाहिँ आफ्नो झाँकीहरू जसले ल्याउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो कविराज सर र नन्द घरती सरलाई चाहिँ सम्पर्क समन्वय गर्न हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसपछि त्यसको भोलिपल्ट अर्थात् माघ 1 गते जो हामीले मगरहरूको प्रमुख सांस्कृतिक पर्व भनेर भनेका छौँ, त्यसै दिन हामीले शुभकामना आदान प्रदान कार्यक्रम रहन्छ। यो कार्यक्रम चाहिँ नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा हुन गइरहेको छ। हामी माघ 1 गते बिहान 10 बजे भृकुटी मण्डपबाट हाम्रो र्याली सुरु हुन्छ। त्यसपछि करिब के भन्छ टुँडिखेलको आधा चक्कर लगाइसकेपछि पूर्व पश्चिमपट्टिको गेटबाट हामी टुँडिखेलभित्र प्रवेश गर्छौँ र हाम्रो कार्यक्रम उद्घाटन समारोहमा हामी जान्छौँ। यो कार्यक्रमको संयोजन अर्थात् यो झाँकी र्यालीहरूको संयोजन चाहिँ हाम्रो उपाध्यक्ष रक्षा रैका मगरज्यूले गरिराख्नु भएको छ र यसको सहसंयोजकको रूपमा अर्का उपाध्यक्ष जगत रेसी मगर, सदस्य सचिवमा चाहिँ नेपाल मगर सङ्घको भातृ संस्था नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका केन्द्रीय अध्यक्ष झविन्द्र पुन मगरज्यूले गरिराख्नु भएको छ। सम्पूर्ण झाँकीमा सहभागी हुने साथीहरू सबैले आफ्नो ब्यानरसहित झन्डा ब्यानरसहित सहभागी हुन म अनुरोध गर्न चाहन्छु र यसका लागि चाहिँ हाम्रो रक्षा सर, जगत सर र झविन्द्र सरलाई चाहिँ सम्पर्क गर्न हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन स्वयंसेवक व्यवस्थापन नेपाल मगर सम्पर्क समन्वयका साथीहरूले गर्दै हुनुहुन्छ। यसको संयोजक राजकुमार थापा मगरजीले गरिराख्नु भएको छ। त्यस्तै अतिथि सत्कार सगुन व्यवस्थापन चाहिँ नेपाल मगर सङ्घको भातृ संस्था नेपाल मगर महिला सङ्घले चाहिँ गरिराख्नु भएको छ। यसको संयोजन केन्द्रीय अध्यक्ष हिरुसरा राणा मगरजी हुनुहुन्छ। त्यसपछि सचिवालय हाम्रो नेपाल मगर सङ्घको पर्व उत्सव तथा महोत्सव विभाग छुट्टै छ। यसैको क्रियाशीलतामा यो कार्यक्रम भइरहेछ। यसको संयोजक श्री चन्द्र ज्योति आले मगरज्यू, उहाँ हाम्रो उपमहासचिव हुनुहुन्छ। सहसंयोजकमा सचिव विनिता आले मगर र सदस्य सचिव हाम्रो केन्द्रीय सदस्य झलक थापा मगरजी हुनुहुन्छ। उहाँहरूको अथक प्रयास, निरन्तर दौडधुपका बावजुद यो कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेछ। विगतका वर्षहरूमा पनि भएको छ र यो वर्ष पनि हुन्छ। त्यसपछि सचिवालय संयोजन चाहिँ हाम्रो उपमहासचिव खगेन्द्र पुन मगरज्यू र अर्का उपमहासचिव एकु थापा मगरजीले गरिराख्नु भएको छ। र यो यसको होल मिडिया संयोजन आजको प्लस अब हाम्रो 1/29 के अरे पौषको 30 गते र माघको 1 गते यो कार्यक्रम हाम्रो भव्य रूपमा हुन्छ। यसको मिडिया संयोजन चाहिँ हाम्रो उपमहासचिव प्रकाशन तथा सञ्चार उपमहासचिव मनबहादुर पुन मगरज्यूले गर्नुहुनेछ। यसपछि अतिथि समन्वयमा चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिका सह अध्यक्ष हाम्रो आदरणीय दिदी गङ्गा खासु मगरज्यूले गर्नुहुनेछ। र यो मूल व्यवस्थापन समितिको संयोजक हाम्रो अर्का सह अध्यक्ष गङ्गा थापा मगरज्यू हुनुहुन्छ भने यो मूल आयोजक समितिको संयोजक नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले गर्नुहुने कुरा यहाँहरूको माझमा राख्छु। र यो हाम्रो यो प्रेस मिट मार्फत यो हाम्रो यो आजको समाचारलाई चाहिँ सम्प्रेषण गर्न आउनुहुने हाम्रा सम्पूर्ण पत्रकार साथीहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यो मिडिया मार्फत जो जसले जहाँबाट यो आजको हाम्रो प्रेस मिट मार्फत हाम्रो कार्यक्रमहरूको बारेमा सुनिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ, तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मगर समुदायको प्रमुख सांस्कृतिक चाड पर्व माघे सकरातीको शुभकामना आदान प्रदान कार्यक्रम गर्न पौष महिनाको अन्तिम दिन 30 गते पहिलो दिन र माघ 1 गते दोस्रो दिन, दुवै दिन यहाँहरू चाहिँ टुडी खेलमा सहभागी हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।